र बर्से जानको लागि चाहिँ हजुरहरू यहाँ हिले आउन पर्ने हुन्छ। त्यहाँदेखिको बर्से जानुको लागि चाहिँ हजुरहरूले 5 किलोमिटर चाहिँ हिँड्नुपर्ने हुन्छ। एकदमै त्यस्तो ठाडो पनि छैन छ, तेर्सो तेर्सै रहेछ होइन हिँड्नुपर्ने। हामी चाहिँ अहिले हेर्न गएको किनकि यहाँ तपाईँको जुन चाहिँ गुराँस फुल्ने समय बितिसकेछ होइन, यहीँसम्म आएर अब यहाँदेखिको चाहिँ फर्किन्छु है त। लास्ट बाटो भनेको चाहिँ हिलेमै अन्त हुनेछ। गुड मर्निङ सबैजनालाई। र अहिले चाहिँ म यहाँ तपाईँको सोरेङ डिस्ट्रिक्ट अनि हिले भन्ने जग्गामा छु गाइस। र हजुरहरूले नाम त सुन्नुभएको होला, बर्से भन्ने नाम सुन्नुभएको होला होइन। र बर्से जानको लागि चाहिँ हजुरहरू यहाँ हिले आउन पर्ने हुन्छ। हिलेमा जति पनि तपाईँको यो जुन चाहिँ बाटो छ, लास्ट बाटो भनेको चाहिँ हिलेमै अन्त हुनेछ। यहाँदेखिको चाहिँ तपाईँको ट्र्याकिङ सुरु हुनेछ गाइस। यो जग्गामा हामी हिजो आइकन बसेको थियो अनि आज चाहिँ यसो बिहानै हजुरलाई यहाँको मर्निङ भ्यू देखाइरहेको छु गाइस। यो प्रकारको रहेको छ, हजुरले ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ। यहाँ हजुर यहाँ पर डाँडामा देख्नुहुनेछ कञ्चनजङ्घा होइन, अलिकति यहाँ बादलले ढाकिरहेको छ। Welcome to Barse guys. Barse जानुको लागि चाहिँ हजुरहरूले यहाँदेखिको चाहिँ ट्र्याकिङ सुरु हुनेछ। यहाँदेखिको हजुरलाई देखाउनु पर्दाखेरि चाहिँ बर्से 5 किलोमिटर है हजुरले यहाँ देख्न सक्नुहुनेछ। यहाँदेखिको चाहिँ हजुरको तेर्सै तेर्सो लाग्नुपर्ने हुँदो रहेछ है। अनि यहाँ यी सबै हजुरको फरेस्टको अन्डरमा आउने गर्दछ गाइस होइन। र हामी चाहिँ अहिले हेर्न गएको किनकि यहाँ तपाईँको जुन चाहिँ गुराँस फुल्ने समय बितिसकेछ होइन। हिजो अस्ति भर्खर एक महिना अगाडि नै एकदमै मजाको गुराँसहरू फुलिरहेको थियो र अहिले एकदमै गुराँस सबै झरेछ। त्यसैले गर्दाखेरि चाहिँ हामी अहिले बर्से नगएको, हामी चाहिँ यहाँ अहिले हिलेमै छु गाइस, हिलेमै छु। यहाँदेखिको बर्से जानुको लागि चाहिँ हजुरहरूले 5 किलोमिटर चाहिँ हिँड्नुपर्ने हुन्छ। एकदमै त्यस्तो ठाडो पनि छैन छ, तेर्सो तेर्सै रहेछ होइन हिँड्नुपर्ने। र जानु चाहिँ मन थियो तर अहिले फुलहरू छैन, त्यसैले गर्दाखेरि चाहिँ हामी अहिले यहीँसम्म आएर अब यहाँदेखिको चाहिँ फर्किन्छौँ है त। भित्र चाहिँ हजुरहरू हिँड्नुभयो भने चाहिँ यो प्रकारको बाटोहरू देख्न सक्नुहुनेछ गाइस। यस्तो है, खालि तेर्सै तेर्सो हिँड्नु पर्दो रहेछ, त्यस्तो ठाडो पनि छैन क्या। र यहाँदेखिको जान्छ भनेर हजुरहरूलाई म जानकारी दिइरहेको छु गाइस। हिलेबाट चाहिँ ट्र्याकिङ सुरु हुनेछ। यहाँको लास्ट अन्तिम बाटो भनेको नै यहाँसम्मको लागि हो। यहाँदेखिको चाहिँ ट्र्याकिङ जानुपर्ने हुन्छ गाइस। र म यहाँ हिलेमा मसरुम हाउस देखाउनेवाला छु गाइस। यहाँ चाहिँ होमस्टे रहेछ होइन, यो प्रकारको रहेछ गाइस, एकदम मसरुम टाइपको क्या होमस्टे धेरै नै रहेछ। यहाँ चाहिँ तपाईँको ग्रुपिङ आउनुभयो भने पनि बस्ने सुविधाहरू रहेछ होइन। पर पर्सन तपाईँको फुडिङ लजिङ गरेर 1000 पर पर्सन है एक दिनको लागि चाहिँ हजुरहरू यहाँ 1000 तिरेर आरामसँगले बस्न सक्नुहुनेछ। 3-4 जना, 5-6 जना, 10, 12, 15 जनासम्मको ग्रुप आउनुभयो भने पनि यहाँ बस्नको लागि सुविधा छ यो हाउसमा।